हेलो नमस्ते सबैजनालाई। र आज म एउटा सानो भिडियो लिएर आएको छु है। भिडियो चाहिँ के भन्दाखेरि हाम्रो डाबलिङ भ्यू पोइन्ट है, हाम्रो यो कफेरको एकदम नजिकै छ है। जुन चाहिँ यो कुरामा चाहिँ म दुई शब्द भन्न मन पऱ्यो होइन। के भन्दाखेरि चाहिँ यो ट्याक्स रेभेन्यू क्या, यो चाहिँ हरेक कुरोमा ट्याक्स। अब अरू कुरा म सधैँ टुरिस्ट लिएर हिँडेको भाडामा हिँडिरहेको छु भने मेरो यो जुन चाहिँ यो छ नि, यो काट्छु म, एकदम सही हो, म काट्नु लाउँछु किनकि मेरो गेस्टले काटिदिइहाल्छ होइन। तर आज म स्वयं घरको मान्छे मात्रै लिएर आएको छु, म त्यहाँको आफ्नै लोकल एरियामा म जाँदैछु, तर गाडीको पार्किङ पनि काट्नु लाग्यो होइन। यो चाहिँ मलाई ठिक लागेन, किनभने म एउटा लोकल मान्छे हो, किनभने हामी पनि हाम्रो पनि गाउँ छ, हाम्रो पनि ठाउँ छ। हामीले हरेक ठाउँमा हामी यसरी कहिले ट्याक्स उठाउँदैन क्या, हामी वरिपरि लोकल हो, हामीले यसरी ट्याक्स खानु हुँदैन। 20 रुपियाँ भनेको कम्ती होइन नि त। आज दिनमा म एक घन्टाको 20 रुपियाँ रहेछ होइन, एक घन्टाको 20 रुपियाँ भनेपछि म दिनमा तिन चारपल्ट आयो भने तिन चारपल्ट काट्नुपर्छ यो होइन। तर यो चाहिँ मजा आएन क्या, यो चाहिँ हामी लोकलमा यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब यो किनकि कति कुरो अन्डरस्ट्यान्डिङमा पनि चल्नुपर्ने हो नि त। हामी यहाँको लोकल भई भई कफेरको भनेर थाहा भई भई पनि यहीँ कोही पनि हामीलाई यसरी ट्याक्स उठाइरहेको छ क्या। भोलिको दिनमा हामी पनि उनीहरूको गाडी त्यहाँ माथि कफेरमा आउँदा हामी ट्याक्स उठाउनु, लोले गाउँ साइट सिन केही पार्कहरू उनीहरूको पनि गाडीले गर्छ, हामी ट्याक्स उठाउनु यसरी, यो त मजा आएन नि त होइन। हामीले भन्दा पनि अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो नि त यो कुराको त, किनकि आफ्नै गाउँठाउँमा पनि यसरी ट्याक्स तिर्नु पऱ्यो भने हाम्रो गाउँ समाज भन्ने के भ्यालु भयो, भएन नि त भ्यालु होइन। हामी गाउँ समाज एक समाजमा यहाँ पर्दा हामी आउँछौँ, त्यहाँ पर्दा उनीहरू आउनु पऱ्यो होइन, त्यसको भ्यालुएसन भएन नि त। हामी आज त्यसै आइरहेको छौँ होइन। यसरी आउँदा पनि हामीले यसरी 20 रुपियाँ फोकटमा तिर्नु पऱ्यो भने यो त मजा आएन हो। टुरिज्ममा यसरी तिर्नुपर्छ, कति कुरा ठाउँमा तिर्नुपर्ने कुरामा हामी तिरिरहेको छौँ। हामीले माथि जाने ठाउँमा पनि हामी लोकल भने पनि हामीले उनीहरूले यत्रो खर्च गर्दा हामी गरिरहेको छौँ नि त। तर यो जस्ट हामीले एउटा गाडी कुदाउन, हामी त गाडीको ट्याक्स पनि तिर्छौँ, गाडीको रोड पर्मिट ट्याक्स पनि सबै तिरेको हुन्छौँ, गभर्मेन्टलाई पनि तिर्छौँ। यहाँ लोकल यहीँको यहीँ आउँदा पनि हामी अझै ट्याक्स तिर्नु, यो त मजा आएन नि त। यो कुरा चाहिँ सच्याउनु पऱ्यो क्या, लोकल्सलाई चाहिँ अलिकति एक्सक्युजेस भन्ने हुनु पऱ्यो क्या। भन्दा पनि अब मैले एकपल्ट भनेको हो, यो मिडिया यो सोसियल मिडियामा आउनु जरुरत पनि थिएन मलाई हो, मलाई भन्नु पनि थिएन, तर आज मैले भनेको पनि हो। हामीलाई चाहिँ किन उठाउनु भएको, यो त 20 रुपियाँ किन उठाउनुहुन्छ हामीलाई भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो उताको कुरा हो, उतै मिलाउनु पर्छ। घरि के भन्छ परकोले भन्छ यता आएर मिला, यता पर भन भन्छ। अहिले यहाँ हामीलाई पर मैले भन्दाखेरि पर भन भन्छ, वर भन भने यो तलको हो, तलै मिलाऊ भन्छ। अब त्यसरी कहाँ हुन्छ भन्नु, हामी त लोकल भन्नु त लोकल हुनु पऱ्यो नि त। किनकि त्यस्तो भन्दा हामी पनि यो त गुन्डा ट्याक्स हो, यो गाडीको पैसा उठाउनु भनेको चाहिँ यो त गुन्डा ट्याक्स हो। तपाईँले केही कुरामा गरेको कुरो हो भने अर्को कुरा हो, किनकि हामीले यहाँनिर दिइरहेको छौँ, हामीले टुरिस्ट साइट छ भने हामीले ल्याउँछौँ यो ठाउँमा टुरिस्टहरू, जति पनि टुरिस्टहरू छ अरूले पनि ल्याउँछ होला। अब हामी म त भन्दिनँ, हामी कति साइट डब्लिङमा साइट चिन्छ भनेर हामी कति ल्याउँछौँ, उनीहरूको बेनिफिट छ नि त। त्यो दिन हाम्रो पनि टिकट काटिदिन्छ, त्यो पनि ठिकै छ, ओके छ होइन। तर हामी आज घरकै मान्छेहरू आउँदाखेरि यसरी ट्याक्स काट्नु भएन नि त, गाडीको लागि भेहिकल पार्किङ त काट्नु भएन नि त। हामी एकछिन राखेर गइहाल्छौँ, यहीँबाट नजिकको हो होइन। तर पनि यसरी ट्याक्स मैले भनेको हामीलाई ट्याक्स नकाटिदिनु नि, हामी वरिपरि लोकल हो भन्दा पनि पर बात गर्नु, वर बात गर्नु भन्छ है। यो चाहिँ मजा आएन क्या, यो चाहिँ सुध्रिनु पऱ्यो। के होइन भने चाहिँ हामी पनि ट्याक्स उठाउँछौँ क्या, हाम्रोमा पनि त्यो अधिकार, नत्र भने गुन्डा ट्याक्स उठाउने अधिकार हाम्रोमा पनि छ, हामी गुन्डागर्दी गर्नु सक्छौँ क्या यो ट्याक्समा। र त्यही भन्न चाहन्छु म है, यो कुरा चाहिँ सुधारेर लैजाउँ है, लोकलहरूलाई चाहिँ नलिनुहोस् होइन कृपया। किनभने तपाईँहरूले जति जति तपाईँहरूको मनमा बसेको हुन्छ नि त्यति नै हामी तपाईँहरूलाई चाहिँ आफ्नो मान्छे सम्झेर बसेको हुन्छ है। हामी वल्लो गाउँ र पल्लो गाउँ हो, हामी यसमा ट्याक्स रेभेन्यू तिर्ने केही छैन क्या। हामी तपाईँहरूलाई ठाउँलाई डेभलप बनाउनु लागि हामी पनि साथ दिन्छौँ, हाम्रोलाई पनि साथ दिनुहोस्, तर यसरी ट्याक्स चाहिँ नकाटिदिनुहोस्। यसरी अब हामीले बित्थामा एकछिन पार्किङ गरेको पनि 20 रुपियाँ तिरेर होइन, यो चाहिँ मजा आएन नि त। एक घन्टाको 20 रुपियाँ अरे होइन, अब त्यो चाहिँ मजा आएन। आफै यी गाउँकै भन्दा पनि अब छुट दिनुपर्ने हो, अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हो। चिनेर भन्दा अर्को कुरा हामीले भनिरहेको छौँ नि त, हामी गाउँको हो, अरूले त तिरिरहेको छ होइन। अझै भन्छ यो नेपालीले टाउको दुखाउँछ अरे हो, बङ्गाली सब भनेको मान्छे अरे नेपालीले टाउको दुखाउँछ अरे, हाम्रो नेपालीले बुझ्दैन अरे केही पनि हो, त्यस्तो भन्छ। अरे बुझ्ने कुरा गर्नु पऱ्यो नि त, हामीले पनि त यो रोड पर्मिट ट्याक्स सबै तिरिरहेको छौँ त। आजको दिनमा मैले मान्छे घुमाउनु ल्याएको हो नि त, तपाईँहरूको रेभेन्यू त आइरहेको छ नि त। तर हामी यहाँ जस्ट बस्नुको लागि मात्रै आउँदामा हामी किन 20 रुपियाँ पार्किङ तिर्नु भन्नुहोस् त? हामी त्यो पनि गाउँको मान्छे, टुरिस्टहरू ल्याउँदाखेरि हामी तिरेको हो नि त, तर टुरिस्ट नल्याउँदा लोकल आउँदाखेरि त यो कुरो छुट दिनुपर्ने हो नि त। यही मात्र भन्न चाहन्छु म क्या, यसको छुट चाहिँ हुनुपर्छ क्या तपाईँहरूकोमा।
मलाई चाहिँ यो चाहिँ ठ्याप्पै मन परेन। यो यस्तो ट्याक्स चाहिँ उठाउनु हुँदैन खासमा भन्छ है। म चाहिँ यही भन्न चाहन्छु सबैलाई, डब्लिङको अब हाम्रो मेनल्यान्डको को हुनुहुन्छ उहाँहरूलाई डाइरेक्ट यो कुरो पनि भनेको होइन, सोसियल मिडियामा हाल्ने पनि थिएन मैले भनेको। म घरि यता जा भन्छ, घरि उता जा भन्छ होइन। आज सोसियल मिडियामा हाल्दैछु, कारण चाहिँ यसको कारण हो, किनकि हामी ड्राइभर मान्छे हो। हामी दिनमा हाम्रो यहीँ डब्लिङ टु यहीँ कफेर टु यहाँ डब्लिङ आउँदा हामी 400-500को भाडामा आउँछ। हाम्रो 100 रुपियाँ पनि नाफा बस्दैन। यो 20 रुपियाँ लगिदियो भने झन् हामी कहाँबाट कमाउनु सक्छ भन्नुहोस् त। तपाईँहरूले पनि नर्मली सोच्नुहोस् न, हामी लोकल ल्याउँदा त हामीलाई काट्नु भएन नि त। हामी लोकल तपाईँहरूको साइट सिन टिकट काटिरहेको छ लोकलहरूले। म त त्यो कुरामा जाँदिनँ, हामी जाँदिनँ पनि, गएको भए हामी पनि काटिदिन्छौँ होइन। तर हामी जाँदैन पनि, हामी गाडीमै बसिरहन्छौँ त हामीलाई त यो कुरामा छुट हुनु पऱ्यो नि त। र म यही भन्न चाहन्छु, प्लिज यो चाहिँ नगरिदिनु होला क्या लोकललाई चाहिँ। म चाहिँ यो चाहिँ ठिक लागेन है।